नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ। नयाँ आर्थिक वर्ष सुरु भएको 2 महिना पुग्न लाग्दा पनि 61 स्थानीय तहले अझै बजेट ल्याउन सकेका छैनन्। असार 10 गते अनिवार्य बजेट ल्याउनु पर्ने कानुनी बाध्यता भए पनि विवाद सिर्जना गरी स्थानीय तहले बजेट ल्याउन नसकेका हुन्। बजेट नल्याउनेमा मध्य प्रदेशका सबैभन्दा धेरै 40 स्थानीय तह छन्। त्यस्तै कोशी प्रदेशका 5, बागमती प्रदेशका 5, गण्डकी प्रदेशका सबै स्थानीय तहले बजेट ल्याउँदा लुम्बिनी प्रदेशका 7, कर्णाली प्रदेशका 3 र सुदूरपश्चिम प्रदेशको एकवटा स्थानीय तहले बजेट ल्याउन सकेका छैनन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले तत्काल मन्त्रीपरिषद हेरफेर नहुने बताएका छन्। विराटनगर विमानस्थलमा आज सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका देउवाले मन्त्रीपरिषद हेरफेरको विषय उठिरहेको समयमा मन्त्रीहरू हेरफेर नहुने बताएका हुन्। उनले गठबन्धन सरकारले निरन्तरता समेत पाउने बताएका छन्। सभामुख देवराज घिमिरेले संसदीय प्रक्रिया र संघीय संसद सचिवालयमा एआईको उपयोगको बारे अध्ययन भइरहेको बताएका छन्। आज ललितपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले संसद र समितिमा हुने भाषणलाई स्वचालित रूपमा स्विच टु टेक्स्टमा रूपान्तरण गर्न, अटोमेसन मार्फत समयमै काम सम्पन्न गर्न र विधेयकसँग सम्बन्धित डेटा छिटो खोज्न तथा विश्लेषण गर्ने काममा एआई नै निकै उपयोगी हुने विश्वास व्यक्त गरेका छन्। गृहमन्त्री रमेश लेखकले दोधारा चाँदनीमा निर्माण हुने सुक्खा बन्दरगाह प्रधानमन्त्रीको आगामी भारत भ्रमणका बेला शिलान्यास हुने बताएका छन्। कञ्चनपुरमा भएको एक कार्यक्रममा उनले प्रधानमन्त्रीको आगामी भारत भ्रमणका बेला दुवै देशका प्रधानमन्त्रीले दोधारा चाँदनीमा बन्ने सुक्खा बन्दरगाह निर्माणको संयुक्त रूपमा शिलान्यास गर्ने जानकारी दिएका हुन्। नेकपा एमालेको दोस्रो विधान महाधिवेशनको आज दोस्रो दिन पनि जारी छ। ललितपुर गोदावरी स्थित सनराइज हलमा जारी अधिवेशनमा आज प्रस्तुत प्रतिवेदनमाथि छलफल चलेको छ। कोशी प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री रामबहादुर मगर सवार सरकारी गाडीको ठक्करबाट घाइते भएकी बालिका उपचारपछि अस्पतालबाट डिस्चार्ज भएकी छिन्। घाइते बालिकाको घरको स्थित बीएनडी अस्पतालमा उपचार भइरहेको थियो। उपचारपछि उनी घर फर्किएकी हुन्। आज बिहान 7:15 बजे ललितपुर महानगरपालिका 28 स्थित हरिसिद्धिमा एमालेको विधान महाधिवेशनमा जाँदै गरेका मन्त्री मगर सवारको 1 झ 699 नम्बरको गाडीले 11 वर्षीय उषा मगर सुनुवारलाई ठक्कर दिएर घाइते बनाएको थियो। आज हलिया मुक्तिको 17 वर्ष पुरा भएको छ। विक्रम सम्वत 2065 भदौ 21 गते नेपाल सरकारले अनुचित श्रममा आधारित हलिया प्रथा मुक्तिको घोषणा गरेको थियो। सुदूरपश्चिमका 9 र कर्णाली प्रदेशका 3 गरी 12 जिल्लामा रहेका हलियालाई मुक्तको घोषणा गर्दै सरकारले न्यायिक पुनर्स्थापना कार्यक्रम अगाडि बढाएको थियो। मुक्तिको घोषणा भएको लामो समय भइसक्दा पनि अझै केही परिवारको पुनर्स्थापना हुन नसकेको सरकारवालाहरूले बताएका छन्। बाँकेको नेपालगञ्ज स्थित भेरी अस्पतालमा अबदेखि मस्तिष्कघातका बिरामीलाई अल्टेप्लेज इन्जेक्सन निःशुल्क प्रदान गरिने भएको छ। सो इन्जेक्सनले बिरामीलाई पक्षघात हुनबाट जोगाउने अस्पतालका प्रमुख कन्सल्टेन्ट फिजिसियन तथा मेडिसिन विभागका प्रमुख डाक्टर राजन पाण्डेले जानकारी दिए। चट्याङ लागेर हेटौडा उपमहानगरपालिका 15 कमेरो पानीमा एकजनाको मृत्यु भएको छ। मकवानपुर जिल्ला प्रहरी कार्यालयका प्रवक्ता श्यामु अर्यालका अनुसार चट्याङ लागेर हेटौडा उपमहानगरपालिका 16 सानो आकाशधाराका 37 वर्षीय बुद्धबहादुर प्रजाको घटनास्थलमै मृत्यु भएको हो। र मुगु जिल्लाका विभिन्न गाउँमा परम्परागत बालीका रूपमा चिनिएको फापरप्रति किसानको आकर्षण पछिल्ला वर्षहरूमा बढ्दै गएको छ। आधुनिक तरकारी र नगदे बालीतर्फ आकर्षण बढेसँगै केही समय ओझेलमा परेको फापर अहिले फेरि गाउँघरका बारी र खेतबारीमा हरियो देखिन थालेको छ। विशेष गरी मुर्मा, पिना, रारा र आसपासका उच्च भेगका बस्तीहरूमा किसानहरूले परम्परागत रूपमा जगेडा राख्दै आएको फापर अहिले पुनः आर्जनको माध्यम बन्न थालेको छ। स्वास्थ्यका दृष्टिकोणले लाभदायी मात्र नभई बजारमा पनि राम्रो मूल्य पाइने भएकाले किसानले यसतर्फ ध्यान आकर्षित गर्न थालेका छन्। हवस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोला।